सरकारप्रति कांग्रेस नेताहरूले सार्वजनिक रूपमै असन्तुष्टि जनाइरहेका बेलामा एकाएक नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा बालुवाटार पुगेका छन्। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा आज प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली कांग्रेसका सभापति बीच एक घण्टा लामो भेटवार्ता भएको छ। दुई नेता बीचको तिक्तता कम गर्न भेटघाट भएको नेताहरूले दावी गरेका छन्। सत्ताधारी दुई दल बीच दूरी बढ्दा नेपाल राष्ट्र बैंकको निर्णय हुन सकेको छैन। गभर्नर पदमा कांग्रेसले दावी गर्दै आएको छ भने अर्थ मन्त्रालय समेत सम्हाल्दै आएका एमाले आफ्नो पार्टीबाट हुनुपर्ने अडान राख्दै आएको छ। प्रधानमन्त्रीका प्रेस संयोजक रामशरण बजगाईका अनुसार दुई नेता बीचमा एक ढिक्का भएर अघि बढ्ने र बाहिर चले जस्तो कुनै पनि समस्या नभएको निष्कर्ष निकालिएको छ। देउवासँग भेटेपछि प्रधानमन्त्री ओलीले आजै बस्ने गरी मन्त्रीपरिषदको बैठक पनि बोलाएका छन्। बैठक बेलुका 6 बजे बालुवाटारमा बस्नेछ। आज मात्रै नेपाली कांग्रेसका महामन्त्री गगन थापाले गभर्नर नियुक्तिकै विषयलाई लिएर प्रधानमन्त्रीको शयन कक्षसम्म बिचौलिया पुगेको टिप्पणी गरेपछि भएको यो भेटलाई निकै महत्वका साथ हेरिएको छ। गगनले आज मात्रै भनेका छन्, प्राइभेट सेक्टर र बिचौलिया भनेको फरक कुरा हो। हाम्रो इकोनोमीमा अहिले समस्या भएको भनेको बिचौलियाको कारणले हो। म यो प्रधानमन्त्री त्यो प्रधानमन्त्री भन्दिन, बिचौलियाहरूको पहुँच प्रधानमन्त्रीको बेडरुमसम्म हुने भयो, नेतृत्वको बेडरुमसम्म हुने भयो। मलाई अहिलेसम्म थाहा थिएन। पहिला पहिला राष्ट्र बैंकको गभर्नरको बारेमा छलफल हुँदै गर्दा गभर्नर यो बन्ला कि त्यो बन्ला कि गभर्नर यसले बनाउला कि त्यसले बनाउला कि भन्ने कुरा हुन्थ्यो। अब अहिले बिचौलियाको क्यान्डिडेट भनेर खुल्लम खुल्ला नै बहस छलफल हुने अवस्था आउनु भनेको हामी कहाँनिर पुग्यौं। व्यक्तिगत रूपमा त मैले यसपटक के भूमिका लिनुपर्छ भन्दै गर्दा म सरकारमा बसेर भूमिका लिन्न, तर यो सरकार सफल बनाउने, यो सरकारले परिणाम दिने कुराको सन्दर्भमा व्यक्तिगत रूपमा वार फुटिङमा काम गर्दछु। व्यक्तिगत रूपमा जोखिम उठाउन, गाली खान तयार छु। उत्साहका साथमा धेरै कुरा बदल्ने भनेर लागेको पनि हो, तर बिस्तारै के लाग्न थालेको छ भने देशलाई चाहिएको कंकडको गति हो, तर सरकार ट्र्याक्टरको गतिमा छ। मान्छेको अपेक्षाको गति अनुसार काम हुन सकेको छैन, गति नै पक्रन सकेन। थापाका यी अभिव्यक्तिले आज नेपालको राजनीति तरंगित भएको छ। पार्टी नेतृ तथा परराष्ट्र मन्त्री आर्जु राणा देउवाले भाइरल हुनका लागि नेताहरूले जे पनि बोल्दै हिँड्छन् भन्ने अभिव्यक्ति दिइरहँदा गगन फेरि सरकारमाथि खनिएका छन्। अर्कातर्फ प्रतिपक्ष दल माओवादी अध्यक्ष प्रचण्डले बिचौलियाको सरकार धेरै दिन नटिक्ने र नयाँ सरकार बन्ने बताइरहेकै बेलामा त्यसमा लाहछाप लगाउँदै आफ्नै पार्टीका नेता प्रस्तावक बनेर प्रधानमन्त्री बनेका ओली नेतृत्वको सरकारले काम गर्न नसकेको र प्रधानमन्त्रीकै शयन कक्षमै बिचौलिया पुगेको निष्कर्ष गगन थापाले निकालेका छन्। थापाको यो अभिव्यक्तिले खास गरी गभर्नरको नियुक्तिलाई लिएर सत्तारूढ दलभित्रको असन्तुष्टि छरपष्ट भएको छ भने स्वयं गगनमाथि पनि प्रश्न उब्जिएको छ। सबैभन्दा ठूलो दलको महामन्त्रीले सार्वजनिक खपतका लागि अभिव्यक्ति मात्रै दिने कि सरकारलाई ठिक ट्र्याकमा ल्याउन भूमिका पनि खेल्ने? यदि प्रधानमन्त्रीको शयन कक्षमै बिचौलिया पुगेर रजगज गरिरहेको छ, यो सरकार नै बिचौलियाले चलाइरहेको छ भने कांग्रेस यही सरकारलाई समर्थन गरेर किन लाचारी देखाइरहेको छ त? यसको जवाफ गगनले दिनुपर्छ कि पर्दैन? यदि सरकार ट्र्याक्टरको गतिमा छ, बिचौलिया शयन कक्षसम्म छन्, निर्णयहरू लथालिङ्ग छन् भने गगनले किन समर्थन गर्दैछन्? कांग्रेस किन बिचौलियाको सरकारसँग गाला जोडेर अंगालो मारिरहेको छ? गगन थापाको बोली सरकारप्रति असन्तुष्टि मात्रै होइन, आफ्नो नैतिक जिम्मेवारीबाट पन्छिने शैली पनि हो। यदि बिचौलियाले सरकार कब्जा लिएका छन् भने त्यसको प्रतिरोध घोषणा मात्रैले होइन, व्यवहारले देखिनुपर्छ। यदि गगन सुधारको पक्षमा छन् भने देउवालाई हल्लाउन र बिचौलिया सफा गर्न अग्रसर हुनुपर्छ। कांग्रेसभित्रै शेखर कोइराला र अर्का महामन्त्री विश्वप्रकाश शर्मा पनि सरकारको कामप्रति असन्तुष्ट छन्, तर नेतृत्वको चाबी देउवाको हातमा भएकाले उनी नहल्लिएसम्म सरकार चलिरहनेमा एमाले ढुक्क छ। यसैले आज प्रधानमन्त्रीले देउवासँग एक घण्टा लामो छलफल गरेका छन्। यो तरंगका बीचमा कांग्रेसले केन्द्रीय कार्य समिति बैठक वैशाख 17 गते दिउँसो 1 बजे सानेपामा बोलाएको छ। यो बैठकमा कसरी प्रस्तुत हुन्छन् गगन र विश्वप्रकाशहरू? गगनको चर्को टिप्पणी र प्रचण्डको सरकार टिक्दैन भन्ने भविष्यवाणीसँगै कांग्रेसको केन्द्रीय समितिको बैठक प्रतीक्षारत बनेको छ। प्रधानमन्त्री ओली नै कांग्रेसभित्र व्यक्ति विशेषले गरेको टिप्पणीको खासै अर्थ नहुने भएकाले सरकार र गठबन्धन दायाँ बायाँ नहुने पक्षमा ढुक्क छन्। तर अब भने सत्तारूढ दलका महामन्त्रीले नै प्रधानमन्त्रीको शयन कक्षसम्म बिचौलिया पुगेको दावी गरेपछि सम्भवतः ओलीले देउवासँग यसको जवाफ आजमा आएका छन्। गभर्नर पदमा कांग्रेसले दावी गर्दै आएको छ भने अर्थ मन्त्रालयमा समेत सम्हाल्दै आएको एमाले आफ्नो पार्टीबाट हुनुपर्ने अडान राख्दै आएको छ। आज प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा एक घण्टा लामो भेटवार्ता भएको हो। प्रधानमन्त्रीका प्रेस संयोजक रामशरण बजगाईका अनुसार दुई नेता बीच एक ढिक्का भएर अघि बढ्ने र बाहिर चले जस्तो कुनै पनि समस्या नभएको निष्कर्ष निकालिएको छ। देउवासँग भेटेपछि प्रधानमन्त्री ओलीले आजै बस्ने गरी मन्त्री परिषदको बैठक पनि बोलाएका छन्। बैठक बेलुका 6 बजे बालुवाटारमा बस्नेछ।